नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी वाइल्ड लाइफ कन्जर्भेसन इन नेपालका बारेमा चर्चा गर्नेछौँ। सो लाइक हाम्रो ह्युमन पपुलेसन बढ्दाखेरि नै एनिमलहरूको पपुलेसनमाथि पनि धेरै ठुलो खतरा हुन्छ, किनभने पपुलेसन बढ्नका साथै हामीलाई बढी ल्यान्ड चाहियो त्यो पपुलेसनलाई राख्नको लागि। सो त्यसकारण हामी फरेस्टलाई काट्छौँ र त्यहाँ आफ्नो ल्यान्ड बनाउँछौँ, खेती गर्छौँ, घर बनाउँछौँ र फरेस्टबाट अझै वुड्सहरू लिएर फेरि आफ्नो घर बनाउनको लागि पनि युज गर्छौँ। सो पक्कै पनि जब ह्युमन पपुलेसन बढ्छ भने एनिमलहरूको जुन वा वाइल्ड लाइफ जुन छ त्यसलाई कन्जर्भ गर्नमा धेरै ठुलो प्रब्लम आउन सक्छ। ओके, सो त्यसकारण हाम्रो कन्ट्री नेपालले पनि वा नेपाल गभर्मेन्टले पनि वाइल्ड लाइफ कन्जर्भेसनको लागि निकै ठुला स्टेप्सहरू लिएका छन्। तिनका बारेमा हामी यहाँ बुझ्नेछौँ। For the conservation of forest and wildlife, Nepal government is taking many important steps. The government is protecting some areas of our country in the form of national parks, wildlife reserves, hunting reserves, conservation areas and others. So हामी यस च्याप्टरमा हाम्रो नेपालमा जति पनि नेसनल पार्क्सहरू छन्, जति पनि वाइल्ड लाइफ रिजर्भ्सहरू छन्, जति पनि हन्टिङ रिजर्भ्सहरू छन् एन्ड जति पनि कन्जर्भेसन एरियाजहरू छन् तिनका बारेमा बुझ्नेछौँ। तिनीहरू कहिले इस्टाब्लिस भएका थिए भने नेपालमा कहाँ छन्, तिनीहरूमा कुन कुन प्रकारका एनिमल्सहरू प्रोटेक्टेड छन्, कति स्पिसिसहरू प्रोटेक्टेड छन्, हामी ती सबका बारेमा बुझ्नेछौँ। सो हामी सबभन्दा पहिला नेसनल पार्क्सहरूका बारेमा बुझ्नेछौँ र हाम्रो नेपालमा इन टोटल 10 नेसनल पार्क्सहरू छन्। जसमध्ये हामी सबभन्दा पहिला चितवन नेसनल पार्कबाट पढ्न सुरु गर्नेछौँ। So Chitwan national park number 1 मा हाम्रो यहाँ चितवन नेसनल पार्क छ। The Chitwan National Park was established in 2030 BS, 2030 Bikram Sambat, which means कि almost 50 years ago हामी भन्न सक्छौँ। ओके, लाइक 48, 47, 48 भन्न सकिन्छ। सो अलमोस्ट 50 years ago हाम्रो इस्टाब्लिस भएको थियो। So this is the first national park of our country and that is the reason why it is in the first number. यो हाम्रो कन्ट्रीकै सबभन्दा पहिलो नेसनल पार्क हो। It covers 932 square kilometer of area. So 932 square kilometer area. So यहाँ अलि हामी मेजरमेन्टमा पनि जाउँ। सो स्क्वायर किलोमिटर एरिया भनेको के हुन्छ हामी त्यो पनि बुझौँ एकचोटि। जस्तो कि हामी भन्छौँ स्क्वायर सेन्टिमिटर एरिया, यसको मिनिङ हो कि हामी 1 स्क्वायर सेन्टिमिटर एरियाको मिनिङ बुझ्छौँ कि एउटा हामीले ल्यान्ड लिएको छौँ जसको लेन्थ छ 1 सेन्टिमिटर, ब्रेथ छ 1 सेन्टिमिटर र यसको एरिया कति भयो अब त एउटा स्क्वायर फर्म गर्यो र सबै 1 सेन्टिमिटर छन् भने यसको एरिया हुन्छ 1 स्क्वायर वा simply 1 square centimetre. Okay, so 1 square centimetre same यदि हाम्रो 1 मिटरको यस्तो कुनै ल्यान्ड छ वा कुनै पनि एरिया छ भने जसको लेन्थ पनि 1 मिटर र ब्रेथ पनि 1 मिटर छ भने यसको एरिया हामी भन्छौँ 1 स्क्वायर मिटर वा 1 मिटर स्क्वायर हामी लेख्छौँ यसलाई यसरी र पढिन्छ 1 स्क्वायर मिटर। त्यस्तै सेम यदि 1 किलोमिटर लेन्थमा र 1 किलोमिटर ब्रेथमा हाम्रो कुनै एरिया छ भने त्यसको कुनै सर्फेस छ भने त्यसको एरियालाई हामी 1 स्क्वायर किलोमिटर भन्छौँ। सो हाम्रो चितवन नेसनल पार्कले 932 स्क्वायर किलोमिटर एरियालाई ओगटेको छ। सो बेसिक आइडिया यहाँ स्क्वायर किलोमिटर एरिया भनेको के हुन्छ त्यसको मिनिङ हामी बुझ्यौँ। It lies in the plain area of the mid south region of the inner Terai. यो हाम्रो इनर तराईको मिड साउथ रिजनमा, मिड साउथ भन्दाखेरि हाम्रो country east to west spread भएको छ। सो इस्टमा भयो भने हामी यहाँ लेख्थ्यौँ south eastern region of Terai, वेस्टमा भएको बेलामा हामी लेख्थ्यौँ वेस्टर्न साउथ वा साउथ वेस्टर्न। तर यो मिड साउथ भन्दाखेरि यो न इस्टमा छ न वेस्टमा छ, एक्ज्याक्टली बिचमा पर्न गएको छ इनर तराईको। ओके, नेक्स्ट लाइन छ हाम्रो, this national park touches or covers parts of Chitwan, Parsa and Makwanpur districts of Narayani zone of the Central Development Region. Okay, so यो हाम्रो सेन्ट्रल डेभलपमेन्ट रिजनको यी तिनटै डिस्ट्रिक्टहरू जुन छन् तिनीहरूलाई टच गरेको छ। सो चितवन, पर्सा एन्ड मकवानपुर। भने हाम्रो नेक्स्ट लाइन छ, there are about 30 species of big animals, more than 400 kind of birds and 100 species of fishes and reptiles. Similarly, gharial, crocodiles, alligators, pythons and insects are found here. Okay, so हामी यहाँ हेर्न सक्छौँ कि यस रिजनमा 30 स्पिसिस अफ बिग एनिमल्सहरू पाउँछन्। ती बिग एनिमल्सहरूमा हामी यहाँ हेर्न सक्छौँ कि हामी यहाँ बेङ्गाल टाइगर पाउँछौँ, इभन राइनोसरसहरू पाउँछौँ, इभन एलिफेन्ट्सहरू तपाईँ हेर्न सक्नुहुन्छ। सो यस्ता बिग स्पिसिसहरू लाइक 30वटा पाइन्छन् भने 400 टाइप्स अफ बर्ड्स हामी यहाँ पाउँछौँ। सो 400 स्पिसिस अफ बर्ड्स हामी यहाँ पाउँछौँ भने 100 स्पिसिस अफ फिसेस एन्ड रेप्टाइल्सहरू यहाँ कन्जर्भ भएका छन्, किनभने चितवन नेसनल पार्क एउटा हामी कन्जर्भड एरिया नै बुझ्छौँ। सो यहाँ टुरिस्टहरू गएर ती सबै एनिमल्सलाई हेरेर आफ्नो हलिडे स्पेन्ड गर्नको लागि। सो अब हामी हेरौँ कि यहाँ gharial, crocodile, alligators, pythons and different इन्सेक्ट्सहरू पनि यहाँ पाइन्छन्। सो यी सबै त एक्चुली हाम्रा लाइक रेप्टाइल्सहरूमा पनि पर्न गए। एक्चुली घडियाल, क्रोकोडाइल, एलिगेटर्सहरू त्यो डिफ्रेन्ट टाइप अफ क्रोकोडाइल नै भन्छौँ। सो तिनीहरू त्यहाँ पर्न गए। Actually different types of crocodile भन्दा पनि राम्रो त्यस्तै खाले स्पिसिसहरू भनौँ। ओके, भने डिफ्रेन्ट इन्सेक्ट्सहरू एन्ड इभन पाइथन्सहरू यहाँ पाइन्छन्। So this national park is a habitat for the species of deer like chital, ratuwa and laguna. So यी तिनटै प्रकारका डियर वा हरिण पनि यहाँ पाइन्छन्। सो चितवन नेसनल पार्कमा हामी हेर्न सक्छौँ कि भेराइटी अफ स्पिसिस पाइन्छन्, भेराइटी अफ बर्ड्स पाइन्छन्, different types of fishes and रेप्टाइल्सहरू पनि पाइन्छन्। र यो हाम्रो कन्ट्रीको ओल्डेस्ट नेसनल पार्क हो, जुन कि हाम्रो 2030 विक्रम सम्वतमा इस्टाब्लिस भएको थियो। सो यो थियो हाम्रो पहिलो नेसनल पार्क। अब हामी नेक्स्ट भिडियोमा हामी दोस्रो नेसनल पार्क वा सगरमाथा नेसनल पार्कका बारेमा चर्चा गरौँ।